नमस्कार साथीहरू, तपाईहरुलाई सिद्धारा अनलाइन खबर युट्युब च्यानलमा स्वागत छ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, आज म तपाईहरु समक्ष एकजना यस्ता व्यक्तिको बारेमा कुरा गर्न गइरहेको छु। उहाँलाई नचिन्ने सायद कम हुनुहुन्छ होला। हो, म कुरा गर्दैछु उनी चिर परिचित कलाकार, डाइरेक्टर, निर्देशक तथा मोडल आशा खड्काको बारेमा। विक्रमसम्म 2051 साल जेठ 1 गते दोलखामा जन्मिनु भएको आशा अहिले उमेरले 30 वर्ष पुग्नु भएको छ। बाल्यकालमा निकै उतार चढाव भोग्दै आउनुभएको उहाँको दुई आमा हुनुहुन्छ। छोरा भएनन् भनेर बुवाले अर्कै बिहे गरेको स्रोतले बताउँछ। त्यसपछि आफूपट्टिको दिदी र आफू सानै उमेरमा काठमाडौँ आउनुभएको हो। उहाँले स्कुली शिक्षा दोलखा जिल्लाको मैना पोखरीमा जनदेवी माविमा आफ्नो अध्ययन पुरा गर्नुभएको थियो। विविध कारणले उहाँको पढाइ रोकिए पनि उहाँको एसएलसी पास छ। सुरुका दिनहरूमा उहाँ धेरै म्युजिक भिडियोहरूमा मोडलिङ गर्दै आउनुभएको थियो, जस्तै जबरजस्ती हुन्न माया, बाँचेको छु धन्न, याद, सम्झी सम्झी किन रुन्थे आदि उहाँका प्रख्यात मोडलिङ गरेका गीतहरू हुन्। तर अहिले उहाँ कान्छी, भुन्टी साथै सुकुमायाको नामबाट परिचित हुनुहुन्छ। हो दर्शकवृन्द, हर्के हलदार, रिसानी माफ होस् लगायतका सिरियलहरूमा अभिनय गर्दै आउनुभएको आशा विगत केही वर्षदेखि आफ्नै लेखन, निर्देशन अनि लगानीमा कान्छी र भुन्टी सिरियल निर्माण र प्रस्तुत गर्दै आउनुभएको छ। उहाँको कान्छी अफिसियलबाट कान्छी अपलोड हुन्छ, जसमा आजसम्म 2.89 मिलियन सब्सक्राइबर छन्। कान्छीको भाग 1 देखि 112सम्म हेर्न सकिन्छ। साथै उहाँको अर्को युट्युब च्यानल रहेको छ सुकुमाया टिभी। यो च्यानलमा उहाँको यो भिडियो तयार पार्दासम्म 3.99 मिलियन सब्सक्राइबर छ, जसमा भुन्टी भाग 1 देखि 124सम्म हेर्न सकिन्छ। साथै उहाँको फेसबुक एकाउन्टमा 48,000 फलोवर्स रहेका छन्। भनिन्छ नि, ढुङ्गालाई मूर्ति बनाउन कति ठक्कर र चोट खानुपर्छ। हो, उहाँले पनि धेरै मेहनत र सङ्घर्षले आज एक सफल र परिचित व्यक्ति हुनुभएको छ। मासिक उहाँको च्यानलबाट करिब 40-45 मिलियन्स भ्युज हामी सहजै देख्न सक्छौँ र हामी सहजै अनुमान गर्न सक्छौँ कि उहाँको आम्दानी कति छ भनेर। साथै उहाँको वैवाहिक अवस्थाको कुरा गर्दा उहाँ विवाहित हुनुहुन्छ र उहाँले सागर गौतमसँग विवाह गर्नुभएको छ। मापमा अभिनय गर्ने क्रममा सागरसँग चिनजानी भएको स्रोतले बताउँछ। साथै उहाँले प्राविधिकमा काम गर्नुहुन्थ्यो भने आशा खड्का अभिनय गर्नुहुन्थ्यो। अहिले कान्छी सिरियल तथा भुन्टी सिरियलमा श्रीमान श्रीमती नै मुख्य पात्रको रूपमा हुनुहुन्छ। साथै उहाँको यति बेला देशमा अथवा विदेशमाबाट हेर्ने भ्युजमा एकदम राम्रो भ्युज गइरहेको छ। तपाईँको अपलोड गरिसकेपछि धेरै मात्रामा भ्युज जाने, 4-5 मिलियन्स, 6 मिलियन्ससम्म भ्युज जाने गरेको देख्न सकिन्छ। साथीहरू, हस् त आजलाई यति नै। जानकारी भएसम्म यो भिडियोमा आशा खड्काजीको बारेमा उपलब्ध भएसम्म समावेश गरेको छु। कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। साथै यो भिडियो हेर्दै भएकोमा धन्यवाद छ। आगामी दिनमा फेरि यस्तै भिडियो लिएर आउनेछु। अहिलेलाई बिदा दिनु हस्, हस् त नमस्ते।